दर्शकवृन्द नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर नेपालमा नयाँ सरकार बनेसँगै प्रधानमन्त्री बालेन शाह भएसँगै यति बेला सुकुम्बासी बस्ती हटाउने एउटा लहर नै चलेको छ र कतिले यसको राम्रो प्रतिक्रिया दिएका छन् भने कतिले चर्को आलोचना पनि गरिराखेको अवस्था छ। र नेपालमा कति छन् त सुकुम्बासीहरू, आज हामी यो विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएपछि यति बेला देशैभरका सुकुम्बासी बस्ती त्रासित बनेका छन्। काठमाडौँका विभिन्न चार क्षेत्रबाट 1668 सुकुम्बासी परिवारलाई विस्थापित गरिएपछि यसको तरंग देशैभरका एलानी र अव्यवस्थित बस्तीहरूमा पुगिसकेको छ। काठमाडौँमा सबैभन्दा ठूलो संख्यामा मनोहरा क्षेत्रबाट 773 परिवार, बागमती किनारको शान्तिनगरबाट 638 परिवार, थापाथलीबाट 143 परिवार र जडीबुटी स्थित मिलनचोकबाट 114 परिवारलाई हटाएर राज्यको उपस्थिति बलियो देखाउन खोजेको भए पनि यसले निम्ताएको सामाजिक र मनोवैज्ञानिक प्रभाव भने निकै गहिरो देखिएको छ। दर्शकबिन, काठमाडौँ मात्र होइन, धनुषाको गणेशमान चारथान नगरपालिकाको कमला बजारदेखि लिएर पश्चिम नेपालको बाँके र रूपन्देहीसम्म यो भय विस्तार भएको छ। कमला सिंचाई व्यवस्थापन कार्यालयले नहर प्रणालीको जग्गा अतिक्रमण नगर्न र 15 दिनभित्र संरचना हटाउन जारी गरेको सूचनाले स्थानीय बासिन्दालाई यति बेला चिन्तित बनाएको छ। यस्तै स्थिति रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र र बाँकेको नौवास्ता औद्योगिक क्षेत्रमा पनि देखिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले आफ्नो स्वामित्वमा रहेको जग्गा खाली गराउन ताकेता गरेपछि वर्षौंदेखि त्यहाँ बसोबास गर्दै आएका हजारौं परिवार यति बेला अन्यलमा परेका छन्। दर्शकबिन, मोतीपुरमा 813 बिघा र नौवास्तामा 336 बिघा जग्गा खाली गराउने सरकारी योजनाले ठूलो परिणाममा खेतीयोग्य जमिन र पुराना बस्तीहरू संकटमा परेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरू भने बस्तीलाई पूर्ण रूपमा विस्थापन गर्ने भन्दा पनि व्यवस्थित गर्ने पक्षमा देखिएका छन्, जसले केन्द्र सरकार र स्थानीय सरकारबीच नीतिगत द्वन्द्व समेत देखिएको छ। नेपालमा एलानी जग्गाको समस्या साना बस्तीहरूमा मात्र सीमित छैन। कतिपय सहर नै एलानी वा वन क्षेत्रको जग्गामा ठडिएका छन्। दर्शकबिन, लुम्बिनी प्रदेशको राजधानी भालुबाङ, रूपन्देहीको सैना मैना देवदाहा, पाल्पाको रामपुर र तराईका थुप्रै सहर नापी नक्साका आधारमा अझै पनि वन वा सरकारी जग्गामै पर्छन्। यी सहरहरूमा आजभन्दा 50-60 वर्ष अघिदेखि मानिसहरू बसिरहेका छन्। जग्गाको किनबेच आपसी समझदारीमा भइरहेको र ठूला व्यापारिक कारोबारहरू सञ्चालनमा छन्। तर लाल पूर्जा नहुँदा यी क्षेत्रका बासिन्दा सधैँ कानुनी असुरक्षामा बाँचिरहेका छन्। दर्शकबिन, सरकारले क्षेत्रबाट ठूलो मात्रामा राजस्व गुमाइसकेको छ भने अर्कोतर्फ वास्तविक सुकुम्बासी र पहुँचवाला अव्यवस्थित बसोबासी छुट्याउन नसक्दा समस्या झन जटिल बन्दै गएको छ। राजमार्गका आसपासका अधिकांश बस्तीहरू तत्कालीन सरकारले नै वन फडानी गरेर बस्न दिएका भए पनि दशकौंसम्म उनीहरूले राज्यबाट वैधानिकता पाउन सकेका छैनन्। दर्शकबिन, चितवन राष्ट्रिय निकुञ्जको पनि यस्तै हलचल देखिएको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले निकुञ्जभित्र र मध्यवर्ती क्षेत्रका संरचना हटाउन 15 दिने अल्टिमेटम दिएपछि राप्ती नगरपालिका र आसपासका क्षेत्रमा ठूलो हलचल पैदा भएको छ। पुस्तौंदेखि सोही क्षेत्रको जनजमिन र जंगलसँग आश्रित रहेका थारू, माझी, बोटे, मुसहर लगायतका आदिवासी समुदाय आफ्नो पहिचान र थाथलो गुम्ने डरले आत्तिएका छन्। निकुञ्जको सूचनाले सिर्जना गरेको यो त्रासलाई सम्बोधन गर्न राप्ती नगरपालिकाका प्रमुख शमशेर लामाले एक विज्ञप्ति जारी गर्दै नगरवासीलाई ढुक्क हुन आग्रह पनि गरेका छन्। नगरपालिकाले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको यथार्थलाई मध्यनजर गर्दै भूमि समस्या समाधान आयोगसँग समन्वय गरी रातो पूर्जा वितरण प्रक्रिया अगाडि बढाइरहेको जानकारी गराइएको छ। नगरपालिकाले कुनै पनि अफवाहमा नलागी ढुक्क भएर बस्न र आफ्नो हक अधिकारका लागि सम्बन्धित वडा कार्यालय वा नगरपालिकामा सम्पर्क राख्न पनि अनुरोध गरेको छ। दर्शकबिन, यसैबीच सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुर क्षेत्र नम्बर 2 का सांसद मनिष खनालले पनि निकुञ्जको सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै आदिवासी र स्थानीय समुदायको अधिकार रक्षाका लागि दृढतापूर्वक उभिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले निकुञ्ज घोषणा हुनु पूर्व नै त्यहाँ बसोबास गर्दै आएका र राज्यलाई तिरो तिर्दै आएका नागरिकको हकमा कुनै सम्झौता नहुने बताएका छन्। सांसद खनालले विद्यमान ऐन र नियमलाई समय सापेक्ष र नागरिकमुखी बनाउनु पर्नेमा जोड दिँदै वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन सरकारको जिम्मेवारी भएको पनि उल्लेख गरेका छन्। यसैबीचमा बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजना भूमिहीन र अव्यवस्थित बसोबासीको समस्यालाई 1000 दिनभित्र समाधान गर्ने लक्ष्य लिएको छ। कार्ययोजनामा 60 दिनभित्र डिजिटल लागत संकलन गर्ने र वास्तविक लाभग्राहीको पहिचानका लागि स्पष्ट मापदण्ड लागू गर्ने भनिएको छ। घना शहरी क्षेत्रमा वैकल्पिक रूपमा एकीकृत आवास र अपार्टमेन्ट मोडल मार्फत पुनर्वास गराउने सरकारको नीति छ। तर व्यवहारमा भने तथ्याङ्क संकलन र प्रमाणीकरण हुनुभन्दा अगावै डोजर चलाउने कार्यले सरकारको नियतमाथि नै यतिबेला प्रश्न उठेको छ। दर्शकबिन, सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर बस्ती हटाउन खोजेको कार्यप्रति राष्ट्रिय भूमि समस्या समाधान आयोगले गम्भीर आपत्ति जनाएको छ। आयोगका उपाध्यक्ष एवं प्रवक्ता सतन कुमार कार्कीले सरकारको यस कदमलाई गैर कानूनी र प्रक्रिया मिचेर गरिएको कार्यको रूपमा चित्रण गरेका छन्। उनका अनुसार देशका विभिन्न स्थानमा रहेका सुकुम्बासीको समस्या समाधानका लागि आयोगले विगत 1.5 वर्षदेखि निरन्तर काम गरिरहेको पनि बताएका छन्। हालसम्म करिब 12 लाख सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीको तथ्याङ्क संकलन भइसकेको अवस्थामा सरकारले आयोगसँग समन्वय नै नगरी बल प्रयोग गर्ने दुखद पक्ष हो, उनले भनेका छन्। यस्तै राष्ट्रिय भूमि समस्या समाधान समितिले वैशाख 4 गते सरकारलाई बुझाएको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुल संख्या 12,03,519 परिवार पुगेको छ। समितिले सातै प्रदेशको स्थानीय तहहरू मार्फत संकलन गरेको यस विवरणमा बसोबासको प्रकृति र भौगोलिक अव्यवस्थित विस्तृत रूपमा समेटिएको छ। प्रदेशगत आधारमा लुम्बिनी प्रदेशमा भूमि समस्या सबैभन्दा बढी देखिएको छ। लुम्बिनीमा कुल 3,17,190 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासीको रूपमा सूचीकृत छन्, जसमा 2,50,721 परिवार अव्यवस्थित बसोबासी मात्रै छन्। कोशी प्रदेश दोस्रो स्थानमा छ, जहाँ 2,49,542 परिवारको समस्या समाधान हुन बाँकी छ। सुदूर प्रदेशमा 2,30,573 परिवार यस समस्याबाट प्रभावित छन्। बागमती प्रदेशमा 1,34,389 र मध्य प्रदेशमा 1,22,448 परिवार भूमि समस्यामा छन्। मध्य प्रदेशमा 23,408 भूमिहीन दलित परिवार रहनुको त्यहाँको सामाजिक आर्थिक अवस्थालाई दर्शाउँछ। गण्डकी प्रदेशमा 92,072 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा रहेका छन्। देशभरमै सबैभन्दा कम भूमि समस्या कर्णाली प्रदेशमा देखिएको छ, जहाँ कुल 57,305 परिवार सूचीकृत भएका छन्। कर्णालीमा अव्यवस्थित बसोबासीको संख्या 52,553 रहेको छ।